स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ सैनामैना नगरपालिकाको संरक्षकत्व र जनप्रिय स्पोर्टिङ युवा क्लबको व्यवस्थापनमा आज हामी यो प्रतियोगिता दोस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। र त्यो आयोजना गरिरहँदाखेरि हामीले विगतमा हाम्रो कति के कस्तो थियो भनेर हामी यहाँ सबैलाई सर्वविदितै छ के कसरी गर्यौँ भनेर। र यतिखेर हामी अहिले यतिखेर चाहिँ हामीले गर्ने के अरे पुरस्कारहरूको बारेमा यहाँ सुनाउन चाहन्छु र लगत्तै सबै गर्नेछु। पुरस्कारहरू यस प्रकार रहनेछ। प्रथम पुरस्कार 1,77,777 रुपियाँ सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ प्रथम हुनेले भने दोस्रो हुनेले 88,888 रुपियाँ सिल मेडल र प्रमाणपत्र। त्यसै गरी सेमी फाइनलमा पराजित हुने टिमले 20,000 प्रत्येक टिमले दुई टिम पराजित भएर आउट भएर जान्छ, जसले 20,000 का दरले प्राप्त गर्नेछन् भने यहाँ हामीले बेस्ट प्लेयर भनेर लेखौँ, मोस्ट भ्यालुएबल प्लेयर भन्छौँ। खेल अवधिभर सबैभन्दा राम्रो खेल्ने खेलाडीलाई हामीले यहाँ 20,000 माउन्टेन बाइक साइकल रु 20,000 बराबरको माउन्टेन बाइक साइकल प्रदान गर्नेछौँ। त्यसै गरेर बेस्ट अन्य विधाहरूतर्फ हाई स्कोरर सबैभन्दा बढी गोल हान्नेलाई रु 5,000, अनि त्यसपछि अग्रपङ्क्तिमा बेस्ट स्ट्राइकर भन्छौँ 5,000 सबै यहाँ 55 लेखेको रहेछ, 5,000 हो। उत्कृष्ट रक्षा पङ्क्ति डिफेन्स खेल्नेहरूलाई 5,000, उत्कृष्ट गोलरक्षक 5,000, उत्कृष्ट मध्य पङ्क्तिका खेलाडी 5,000, उत्कृष्ट कोच प्रशिक्षकलाई पनि 5,000 र यो म्यानेजरको यहाँ लेखेको रहेछ, यो प्लिज काटिदिनु होला, म्यानेजर छैन म्यानेजर। यसरी हामी पुरस्कार प्रदान गर्नेछौँ भने हाम्रो पुरस्कार हाम्रो 16वटा रहनेछ, जसमा चाहिँ एउटा हाम्रो आयोजकको रहनेछ जनप्रिय स्पोर्टिङ युवा क्लब, त्यसै गरी Jharna sports club Kunjabapur Tilottama, Kharsa ticket FC Kharsa ticket, Lishnu Yuva club Kotihawa, Bhairav FC Nawalparasi, Deshbhakta FC Nawalparasi, Navayuva club Bardaghat Nawalparasi, Vishwashanti Yuva club Saljhandi, अनि Chandani Yuva club Danapur, Everest FC Chitwan, Bhupu Sainik sporting club Jabai, अनि न्यू एभरेस्ट युवा क्लब गैँडावा, सिद्धार्थ युवा क्लब बाँसगढी, सुनौलो शान्ति युवा क्लब गजडी, महावीर क्लब काठमाडौँ, रामनगर युवा क्लब भलोई गरेर 16 टिमको सहभागिता रहनेछ। 16 टिमको खर्च भनेर हामीले 9,11,665 रुपियाँ हाम्रो अनुमानित खर्च लाग्नेछ र जसमा हामीलाई सहयोग गरेको छ, हामीलाई मुख्य सहयोग भनेको नगरपालिका सैनामैना नगरपालिकाले रु 4 लाख यो कार्यक्रम सम्पन्न गर्नको निम्ति रु 4 लाख सहयोग गरेको छ भने अन्य स्रोतहरू भनेको हाम्रो इन्ट्री, प्रवेश शुल्क, टिकट र अनि चन्दा दान दातव्यहरूबाट वा व्यावसायिक सङ्गठनहरूबाट हामीले त्यहाँबाट उठाउनेछौँ। सहकार्य खेलको आजदेखि नै खेलको अन्त्यसम्म सहकार्य रहनेछ। यहाँ पत्रकार मित्रहरूले कार्यक्रम सानो भए पनि ठुलो बनाउने काम यहाँहरूकै रहनेछ। जसरी हामीले पूर्वतिर जहिले पनि म भन्ने गर्छु, पूर्वतिरको सानो टुर्नामेन्ट मुख्य राष्ट्रिय मिडियाहरूमा पनि हेर्न सक्छौँ, देखिरहेको हुन्छौँ, तर हामी चाहिँ अलि अलि गरौँ भन्न खोज्दाखेरि हामीले के नपुगेको यहाँ जति उपस्थित छौँ पत्रकार साथीहरू,